हाम्रो शरीरमा दुईवटा मृगौलाहरू पछाडिपट्टि ढाडको दुवैतर्फ तल्लो करङको हड्डी नजिक रहेको हुन्छ। मृगौलाले प्रत्येक सेकेन्ड जिन्दगीभर रगत छानेर रगतमा धेरै भएको खनिज, पानी र अन्य खराब तत्त्वहरू बाहिर निकाल्छ। दुवै मृगौलाबाट ओर्लिएको नली अर्थात् युरेटर हुँदै पिसाब पिसाब थैलीमा अर्थात् ब्ल्याडरमा आउँछ र त्यसपछि पिसाब नली हुँदै बाहिर निस्किन्छ। यदि तपाईले लामो समयसम्म पानी कम पिउनुभयो वा घर बाहिर धेरै काम गर्नुभयो वा गर्मी हुने ठाउँमा बसाइसराई गर्नुभयो भने तपाईको मृगौलामा खनिजको मात्रा ज्यादा थेग्रिन्छ र ती खनिज नजिक नजिक भए भने जोडिएर पत्थर बन्ने सम्भावना अधिकतम हुन्छ। निकै मसिना पत्थरहरू बन्ने, थाहै नपाई बाहिर निस्कने र खासै समस्या नदिने प्रक्रिया धेरैकोमा जिन्दगीभर नै चल्छ। तर पत्थरको आकार बढ्दै गएर बारम्बार दुख्ने, पिसाबमा समस्या हुने प्रक्रिया करिब 10% मानिसलाई हुने गर्छ। पत्थर आफैले मृगौलालाई कुनै असर गर्दैन, तर यदि अलि ठुला खाले पत्थरको कारण पिसाब रोकिएर मृगौलातर्फ पिसाब फर्कन थाल्यो भने थिग्रिएको पिसाबमा कीटाणु हुर्केर निकै जटिल समस्या दिन सक्छ। यदि ठुलै पत्थर रहेछ भने मृगौलाबाट तल ओर्लिएको नलीमा धकेलेर अति नै दुखाउने गर्छ। जुन भागमा पत्थर अड्किएको छ सोही भाग वरपर दुखाउने गर्छ। मुख्यतया 5 किसिमका पत्थरहरू मृगौलामा बन्ने गर्छ। तीमध्ये सबैभन्दा धेरै क्याल्सियमबाट बन्ने पत्थरहरूको संख्या करिब 75 देखि 80% हुने गर्छ। पत्थर अनुसार उपचार विधिमा फरक पर्न सक्छ। त्यसैले यदि तपाईलाई मृगौलामा पत्थर छ भने कुन खालको खनिजले बनेको छ भनेर जान्न निकै आवश्यक पर्छ। 24 घण्टाको पिसाब जम्मा गरेर ल्याब टेस्ट गर्दा कस्तो खालको पत्थर हो भनेर पत्ता लाग्छ। करिब 5 देखि 7 मिलिमिटरसम्मका पत्थरहरू धेरैको केसमा आफै निस्कन्छन्। जति ठुलो आकार भयो निस्कन उत्तिकै गाह्रो हुँदै जान्छ। एक पटक पत्थर बनेपछि अर्को 4 सालमा 7 सालमा पुनः अर्को पटक पनि पत्थर देख्ने सम्भावना धेरै रहन्छ। यदि एक्सरे र अल्ट्रासाउन्ड वा सिटी स्क्यान गर्दा करिब 8 देखि 10 मिलिमिटरसम्मको पत्थर देखिएको छ भने निम्न कुरामा ध्यान दिनुपर्छ। दिनको 2-3 लिटर जति पानी पिउनुपर्छ। पानी प्रशस्त पिएर पिसाब पातलो बनाउन सक्यो भने मृगौलामा पत्थर बन्ने खनिजका कणहरू नजिक आउन पाउँदैनन् र पत्थर बन्न पाउँदैन। पत्थर बनिसकेको भए पनि धकेलेर बाहिर निकाल्न पानी भन्दा राम्रो औषधि छँदै छैन। पिसाब नली हल्का खुकुलो पार्ने औषधिको प्रयोग गर्न सकिन्छ, जसले गर्दा अप्ठ्यारा पत्थरहरूलाई ओह्राल्न सजिलो हुन्छ। युरिक एसिडबाट बन्ने पत्थर थप बन्न नदिन र बनिसकेकोलाई पगाल्न औषधिहरूको प्रयोग गर्न पनि सकिन्छ। क्याल्सियमबाट बन्ने पत्थरहरू धेरै बन्ने गरेका छन् भने पिसाबमा क्याल्सियमको मात्रा कम हुने औषधि प्रयोग गर्न पनि सकिन्छ। यदि अचानक दुख्न थाल्यो भने पेन किलर खान सकिन्छ, तर दुखाइ अति नै भयो वा क्वाक्ती हुन थाल्यो, कामज्वरो आउन थाल्यो भने पत्थरको कारण पिसाब फर्किएर थिग्रिएर कीटाणुहरू हुर्कनाले मृगौलामा इन्फेक्सन फैलिएको अनुमान गर्न सकिन्छ। यस्तो बेलामा समय नकुरी हस्पिटल जानुपर्छ। समयमा उपचार नगरे ज्यान समेत जान सक्छ। करिब 2 सेन्टिमिटरसम्मको पत्थरलाई एक्स्ट्रा कर्पोरल सक वेभ लिथोट्रिप्सी अथवा ESWL प्रविधिद्वारा सक वेभले टुक्राउन सकिन्छ। मसिनो टुक्रा भएपछि पिसाब हुँदै आफै बाहिर निस्कन्छ। यो प्रविधिमा पत्थरलाई टुक्रा पार्दा पत्थरको एउटा मात्र टुक्रा करिब 10 मिलिमिटर जस्तो रह्यो भने पुनः दोहोऱ्याउनु पर्ने वा अन्य विधिबाट निकाल्नु पर्ने हुन सक्छ। पिसाब नली हुँदै स्कोप लगेर लेजर प्रविधिद्वारा पत्थर टुक्राउने र सबै पत्थर बाहिर निकाल्ने पनि गर्न सकिन्छ। यसो गर्दा 1-2 दिन हस्पिटलमा ब्लिडिङ हुन्छ कि भनेर अब्जर्भेसनको लागि बस्नुपर्ने हुन सक्छ। कुनै उपाय नलागे शल्यक्रियाद्वारा पर्क्युटेनियस नेफ्रोलिथोटमी गरेर ठुला पत्थरलाई त्यसमा पनि लेजर प्रयोग गरेर फुटाएर बाहिर निकाल्नु पर्ने हुनसक्छ। यो प्रक्रिया गरेपछि केही दिन हस्पिटलमा बस्ने र 1-2 हप्ता घरमा आराम गर्नुपर्ने हुन्छ। सबैभन्दा धेरै बन्ने पत्थर क्याल्सियम र अक्जालेटबाट बनेको हुन्छ। त्यसैले बजारमा पाउने क्याल्सियम सप्लिमेन्ट औषधिको रूपमा आफू खुसी लिनु हुँदैन। तर प्राकृतिक रूपमै क्याल्सियम पाउने क्याल्सियमयुक्त खानाहरू भने खाँदा केही फरक पर्दैन। अक्जालेट पाउने खानाहरू जस्तै बदाम, रुबर्ब, साग, चक्लेट, सखरखण्ड आदि प्रशस्त खाने गर्नुहुन्छ भने क्याल्सियमयुक्त खानाहरूसँगै एकैपटक खानुहोस्, जसले गर्दा क्याल्सियम अक्जालेट पेटमै बनिदिन्छ र आन्द्रा हुँदै बाहिर निस्कने सम्भावना बढ्छ र रगत हुँदै मृगौलामा पुगिहाल्यो भने पनि पहिले नै निकै मसिना क्याल्सियम अक्जालेट बनिसकेको कारण मृगौलामा थप रियाक्सन वा थप प्रोसेसिङ हुन पाउँदैन र साइज पनि निकै मसिना हुनाले पिसाब हुँदै सजिलै बाहिर निस्कन्छ। पत्थरको साइज थप बढ्न नदिन र थप अन्य नयाँ पत्थरहरू बन्न नदिन दैनिक खानामा नुनको मात्रा पनि कम गर्नुपर्छ। याद गर्नुहोस्, धेरै जसो गुलियो खानेकुरामा पनि प्रशस्त नुन राखिएको हुन्छ। नुन अर्थात् सोडियमसँगै क्याल्सियम पनि पछि पछि लाग्ने हुँदा नुनको कारण रगत र मृगौला हुँदै पिसाबमा क्याल्सियम आएर थिग्रिएर बसिदिने सम्भावना बढ्छ। कागती, ओरेन्ज जुस जस्ता अमिला जातका फलफुल र फलफुलको जुसमा पाइने सिट्रेटले प्राय क्याल्सियम अक्जालेटबाट बन्ने पत्थर बन्न दिँदैन। क्याल्सियम र अक्जालेट मिलेर हुने पत्थर बन्ने प्रक्रियामा सिट्रेट भिलेन भइदिन्छ, क्याल्सियमसँग गएर जोडिदिन्छ अनि पत्थर बन्न दिँदैन। मृगौलामा पत्थर भइराख्नेले मासु पनि कम खाने गर्नुपर्छ। मासुबाट बन्ने युरिक एसिडको कारण युरिक एसिडको पत्थर बन्ने सम्भावना धेरै हुन्छ। यो भिडियो जनचेतनाको लागि भएको हुँदा कृपया यो भिडियोलाई विभिन्न फेसबुक ग्रुपहरूमा सेयर गरिदिनुहोला। र अन्तिममा पुनः दोहोऱ्याउन चाहन्छु, मृगौलाको पत्थरलाई पानीभन्दा राम्रो औषधि छँदै छैन।